लोकदोहोरी स्टार सिजन 1।
दीपक थापा मगर, घर दोलखा, हाल काठमाडौँ। गीतको बोल चाहिँ खेतमा टुनी टुनीमा चिल बस्यो। हे भने जस्तै बुढा र पाकाले तिम्रा तस्बिर खिचे आँखाले। भने जस्तै बुढा र पाकाले तिम्रा तस्बिर खिचे आँखाले। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो। हे आलो घाउलाई जरुरी मलमको, हाम्रो नाता कापी र कलमको। आलो घाउलाई जरुरी मलमको, हाम्रो नाता कापी र कलमको। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो। हे मिठो बोल्छेउ बुझेर जानेर, आमाले नि ले भनिन् तानेर। मिठो बोल्छेउ बुझेर जानेर, आमाले नि ले भनिन् तानेर। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो। धन्यवाद।
हेलो दीपक भाइ।
हजुर दाइ।
दोलखाबाट हुनुहुन्छ है?
हजुर दाइ।
हजुरलाई भाइ भनौँ कि मित भनौँ मैले? शिवराजा?
मित भाइ।
मित भाइ भन्ने?
उमेरले भाइ, नामले मित।
होइन, अनुहार त मैसँग मिले हा। दोहोरी भन्ने तरिका नि मिले है। धेरै राम्रो छ। तपाईँले दोलखाबाट आउनु भएको छ काठमाडौँसम्म। तपाईँको स्वरमा यस्तो मिठासपन छ कि दोलखा भीमसेनको वरदानै पाउनु भएको रहेछ। अझै अगाडि बढ्दै जानु, शुभकामना छ।
Thank you दाइ।
यहाँ उपस्थिति सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रुक्मिणी सापकोटा, नवलपुर गैंडाकोट 10बाट। गीतको बोल छ तिते करेला।
रुक्मणीजी, गीत सङ्गीतमा थोरै सुरतालहरूको अलिकति महत्त्व हुन्छ, यसमा सङ्घर्ष गर्दै जानुहोला। यहाँलाई शुभकामना छ।
अब भने दोहोरी भिडन्तको लागि अर्को प्रतिस्पर्धी जोडी आउँदै हुनुहुन्छ र उहाँहरूको नाम रहेको छ दीपक थापा मगर र रुक्मिणी सापकोटा। उहाँहरूको गीत रहेको छ जाले रुमाल बैना र पहिलो टुक्का उठान गर्दै हुनुहुन्छ दीपक थापा मगर।
हे नखाए नि खाए झैँ पेट भयो, दर्शन दिदी धेरैमा भेट भयो, जाली रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएकै छैन। पेट भयो दर्शन दिदी धेरैमा भेट भयो, जाली रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएकै छैन, सम्झिएन नभने मायाले बिर्सिएकै छैन।
ए देव पितृको मिलेर सधैँ साथ, दर्शन बाबु छ मेरो आशीर्वाद, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। मिलेर सधैँ साथ, दर्शन बाबु छ मेरो आशीर्वाद, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। ए सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे अब भाइको याद आउन जस्तो छ, भान्जा भान्जी भेनालाई कस्तो छ, जाली रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। याद आउन जस्तो छ, भान्जा भान्जी भेनालाई कस्तो छ, जाली रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
ए आज भोलि फोन हुन्न किन अलिकति बिना, ए आज भोलि सम्झिन्नौ किन अलिकति बिना जो, सरी भाइ। ए आज भोलि फोन हुन्न किन आज भोलि बिरामी छन् भिना, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। फोन हुन्न किन आज भोलि बिरामी छन् किन, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। ए सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे तितो मिठो जे छ त्यही खाऊ दिदी, यसपालिको तिजमा त आऊ दिदी, जाली रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। जे छ त्यही खाऊ दिदी, यसपालिको तिजमा त आऊ दिदी, जाली रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
ए दुःख सुख गरौला बसैमा, तिजमा कुन्नी आउँछु म दसैँमा, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। गरौला बसैमा तिजमा कुन्नी आउँछु म दसैँमा, जाले रुमाल बैना
दुःख सुख गरेर खाउ दिदी, तिहारमा त जसरी आऊ दिदी, जाली रुमाल बैना नभने मायाले बिर्सिएकै छैन, गरेर खाउ दिदी, तिहारमा त जसरी आऊ दिदी, जाली रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
भेटघाट नभए धेरै नै भैछ, माइत आउन साह्रै नि रहर लाग्छ, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, धेरै नै भैछ, माइत आउन साह्रै नि रहर लाग्छ, जाले रुमाल बैना
सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
धन्यवाद।
धेरै धेरै धन्यवाद दीपकजी अनि रुक्मिणी दिदी, दिदी नै हुनुहुन्छ होला। अब यो तपाईँहरूको यो शालीनता, दोहोरीभित्रको शालीनता, कहिलेकाहीँ मान्छे एकअर्कालाई नस्वीकारेर जाने, जाँदै गर्दाखेरि नै एकअर्कालाई तल पारेर जित्नुपर्छ भन्ने एउटा हाम्रो एउटा मानसिकता छ, होइन नि? दोहोरी त एउटा सम्मान र संस्कार सहितको एउटा विधा हो। एकअर्कालाई संस्कार सम्मान दिएर जित्न पनि सकिन्छ। संसारको एउटा मात्र खेल हो कि आफूभन्दा अर्कालाई ठुलो र सम्मान दिएर जित्ने एउटा मात्रै विधा खेल हो कि दोहोरी हो, जुन खेलको एउटा त्यो सान्दर्भिकता यहाँ भेटियो। अब दीपक त लामो समयदेखि नेपाली लोकसङ्गीतमा क्रियाशील हुनुहुन्छ। लामो विदेश बसाइदेखिबाटै हाम्रो सङ्गतमा रहनु भएको थियो। उहाँलाई हरेक प्रतियोगितामा म भेट्ने पनि गर्छु। अनि तर एउटा अनौठो संयोग, आफू सायद गृहिणी हुनुहुन्छ होला, यो काठमाडौँभन्दा लगभग लगभग 250 किलोमिटर पर यो बर्खाको बाटो, सायद एक्लै हुनुहुन्छ होला। रुक्मिणी दिदी, तपाईँको यो इच्छा शक्तिलाई चाहिँ हामी साँच्चै सम्मान गर्छौँ। के गरौँ, हाम्रो हातमा यो नम्बर नबोलिकन नम्बर दिने, दुई चार शब्द बोल्न बाहेक केही छैन हेर्नुहोस्। त्यसकारण तथापि दोहोरी गाउँदाखेरिमा यस्तै हो, हामी पनि यो खेल भनेको पचासौँचोटि गल्ती हुन्छ, गल्ती नहुँदा नहुँदै नै गल्ती हुन्छ, कहिले गल्ती जानेर हुन्छ नजानेर हुन्छ। त्यसकारण तर पनि तपाईँको यो प्रयास, तपाईँको यो प्रतिभा, यो शब्द समायोजन गर्ने शैलीलाई एकदमै सम्मान गर्छौँ। दीपक, दुवैजनालाई एकदमै शुभकामना।
धन्यवाद।
Lokdohori Star Season 1।